सर्वप्रथम त तपाईँको 24औं वार्षिक साधारण सभाको सफलताको कामना गर्दछु र महिला उद्यमी सम्मेलनको पनि सफलताको कामना गर्दछु। मलाई सम्माननीय प्रधानमन्त्रीले अन्तिम अवस्थामा, अन्तिम घडीमा तपाईँले मेरो तर्फबाट केही शुभकामना दिनुहोला, म कार्यव्यस्तताले आउन सकिनँ भन्नुभएको हुनाले त्यो पनि यहाँहरूको माझ मैले सुनाउन चाहन्छु। उहाँको शुभकामना छ, यहाँहरूलाई बधाई छ। चाहिँ पहिले नागरिकहरू उत्पादक र उद्यमी हुनुपर्छ। उत्पादक र उद्यमी नागरिक तयार गर्नलाई शिक्षा, सिप र प्रविधिमा पहुँच हुनुपर्छ। त्यो काम सरकारले गर्छ। तर सरकार आफैले तपाईँको जोखिम लिन सक्ने उद्यमशीलता विकास गर्नलाई तपाईँका आफ्ना गुण बिना सरकारको मात्रै प्रयासले त्यो सम्भव हुँदैन। त्यसैले तपाईँहरूले जोखिम लिन सक्ने, व्यवसायको सम्भावना देख्न सक्ने र त्यसअनुसारको व्यवसाय गर्न सक्ने आँट तपाईँहरूले गर्नुपर्यो। त्यसलाई व्यवस्थित गर्न सम्भव हुने ठाउँमा व्यवसायलाई बिमा गरिदिने, सहज ढङ्गले पुँजी उपलब्ध गराइदिने, सहज ढङ्गले प्रविधिमा पहुँच पुर्याउने, तपाईँहरूको उत्पादनलाई बजारसम्म पुर्याउनलाई पूर्वाधारको विकास गरिदिने र निर्यात हुने तहसम्म पनि एउटा संस्थागत प्रवर्धनको माध्यमबाट उत्पादित वस्तुहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने काम सरकारले गर्ने हो। त्यो गर्ने क्रममा यहाँहरूलाई कुन तहमा कस्तो टेवा सरकारले पुर्याउनुपर्छ त्यो यहाँहरूको छलफलबाट सुझाव आओस्, सरकारले यसलाई अघि बढाउने नै छ। यसै पनि हामीले निर्यात प्रवर्धनमा केही अनुदानको व्यवस्था विगतमा गरेका पनि हौँ। त्यो व्यवस्था अलि प्रभावकारी भएन। किन भएन भने प्रवर्धनमा अनुदान, निर्यातमा अनुदान दिने प्रक्रियाले यदाकदा हाम्रो मुलुकमा उत्पादनै नभएका वस्तुहरू पनि फेरि निर्यात हुन सक्ने स्थितिसम्म सिर्जना भयो। अबका दिनमा हामीले त्यसलाई व्यवस्थित पनि गर्नु छ र निर्यात अनुदानलाई व्यवस्थित गर्नु छ। उत्पादनका आधारमा नेपालमा उत्पादित वस्तु हुन् भन्ने सर्टिफिकेसनको आधारमा यो प्रक्रियालाई हामीले अघि बढाउनु छ। यसको लागि हामीले अन्तर्राष्ट्रिय जगतसँग पनि हाम्रा कूटनैतिक नियोगहरू मार्फत हाम्रा उत्पादनको प्रवर्धन, प्रचार प्रसार गराउनु पर्नेछ। त्यसमा पनि हामीले हाम्रो आर्थिक कूटनीतिलाई पनि प्रयोग गर्नेछौँ। वित्तीय सेवाको सन्दर्भमा अलि अहिले कठिन घडी छ, हामी कुरा गरिरहेका छौँ। अलिकति ब्याजदर महँगो भएका कुराहरू यहाँनिर चर्चामा आएका छन्। अन्तर्राष्ट्रिय बजारबाट पनि हामीले पुँजी परिचालन गर्ने र आन्तरिक पुँजीलाई उत्पादक क्षेत्रमा लगाएर हामीले साना मझौला व्यवसायको उत्थानको लागि, प्रवर्धनको लागि पुँजी परिचालन गर्नुपर्नेछ। त्यसको लागि हामी थप छलफल बहस गर्ने नै छौँ। हामीलाई धेरै ठुलो मात्रामा रोजगारी चाहिएको छ, त्यो चाहिँ साना मझौला उद्योगबाटै हो। कृषिको रूपान्तरण पनि यही तपाईँहरूकै माध्यमबाट हुने हो। कृषिको उत्पादनलाई प्रशोधन नगरी कच्चा वस्तुको रूपमा निर्यात गर्दा या जडीबुटीजन्य वस्तुहरू जेसुकै हुन्, यी सबै हाम्रा सम्पदाहरूको उचित उपयोग गरेर मूल्य अभिवृद्धि गरेर, भनेको भ्यालु एड गरेर हामीले निर्यात गर्ने तहसम्म अथवा आयात प्रतिस्थापन गर्ने तहसम्म जानको लागि मलाई लाग्छ यो सबै मूल्य श्रृङ्खलामा नेपाल सरकारसँग यहाँहरूले र हामीले यहाँहरूसँग सहकार्य गर्न तयार हुनुपर्दछ। यसको लागि हामी तयार छौँ। यसबाहेक अरू कतिपय कुराहरू यहाँहरूका छलफलको क्रममा उठेका कुराहरू आगामी वर्षको बजेट तर्जुमाको क्रममा यहाँहरूको सुझाव हामीलाई स्वीकार्य हुनेछ र ती सुझावको आधारबाट सरकार अघि बढ्नेछ। यहाँहरूले अर्थतन्त्रमा पुर्याउनु भएको योगदान, यहाँहरूले पुर्याउन सक्ने योगदान र त्यसमा सरकारले गर्न सक्ने सहयोगको बारेमा हामी थप छलफल गरौँला। योगदान त हामीले थाहा पाएकै छौँ, त्यसमा हामीले सराहना पनि गर्छौँ। अब गर्न सक्ने सहकार्यको बारेमा हामी थप छलफल गर्दै अघि बढौँ। यहाँहरूलाई मेरो शुभकामना पनि छ। मान्य मन्त्री उद्योग वाणिज्य आपूर्ति मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, उहाँबाट पनि केही सुझावहरू, केही रायहरू प्रकट हुने नै छ। यति भनेर मेरो आफ्नो यो बजेटको हामी अहिले बजेट निर्माणको चरणमा र चाहिँ सम्पूर्ण जिम्मेवारीहरू प्रदेश र तल दिने क्रममा केही प्रशासनिक, केही आर्थिक र केही व्यवस्थापकीय कुराहरूमा लागिरहनु पर्ने भएको र हामीसँग 2-3 दिन पनि समय यसको लागि बाँकी नभएको हुनाले मेरो कार्यव्यस्तताको कारणले यसै मेरो छोटो भनाइपछि यहाँहरूबाट बिदा हुने पनि म अनुमति माग्दछु। धन्यवाद।